ओके, ओबदियाको पुस्तक आज हामी हेर्दै गएका छौँ। ओबदियाको पुस्तकबाट हामी सुरु गर्नेछौँ र आज ओबदियाको पुस्तकमा एउटै मात्रै च्याप्टर छ र यो एउटै मात्रै च्याप्टरबाट हामी 15 पदलाई हामी हेर्न गइराखेका छौँ। तपाईँसँग ओबदियाको पुस्तक भएको बाइबल छ भने पल्टाउनुहोस् र ओबदियाको पुस्तकको पहिलो अध्याय भनेको यही त्यति एउटा अध्याय हो र त्यसको 15 पदलाई हामी हेर्नेछौँ। तपाईँहरू पाउनुभयो होला र म सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछन्। वचन पढाइमा, परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। अब हामी हेर्नेछौँ ओबदियाको पुस्तक लगभग 840 ईसा पूर्वमा लेखिएको भन्ने विश्वास गरिँदछ। र ओबदिया भन्ने शब्दको अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वरको दास अथवा सर्भेन्ट अफ यावे अथवा परमेश्वरको दास भन्ने कुरो बुझिँदछ। अनि योभन्दा यो पनि ओबदियाको पुस्तक भनेपछि जुन ओबदिया छ, ओबदिया भन्ने मान्छे, ओबदियासँग परमेश्वर बोल्नुभयो। ओबदियासँग परमेश्वर बोलेर परमेश्वरले इजरायलीहरूलाई र अरू व्यक्तिहरूलाई के सन्देश दिँदै हुनुहुन्छ भन्ने बारेमा तपाईँलाई बताउँदछु। र यो ओबदियाको पुस्तकमा चाहिँ के भनिएको छ त भन्दाखेरि न्यायको निश्चितता, त्यस्तै गरिकन न्यायको कारण, त्यस्तै गरिकन न्याय पूर्ण हुने कुराहरू गरिएको छ। सर्वप्रथम म भन्नुपर्दाखेरि ओबदियाको पुस्तकले कसलाई सन्देश दिइराखेको छ त भन्ने कुराहरू हामी हेर्दछौँ। ओबदियाको पुस्तक जसरी योभन्दा अगाडि आमोसको इजरायलीहरूलाई भनेको जस्तो कसकोमा दुईटा मोबाइल नजिकै। अनि ओबदियाको पुस्तकमा जसरी योभन्दा अगाडि हामीले इजरायलीहरूलाई, डाइरेक्ट इजरायलीहरूलाई जुन प्रकारको म्यासेज दिएको छ परमेश्वरले, ती कुराहरू बुझेका थियौँ। ओबदियाद्वारा परमेश्वरले चाहिँ कसलाई म्यासेज दिँदै हुनुहुन्छ, कसलाई फोकस गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म भनिदिउँ, एदोनीहरूलाई, एदोमीहरू भन्छ। एदोमी भनेको हामीले योभन्दा अगाडि गन्तीको पुस्तक है, तपाईँले बिहानको कुरामा गन्तीको पुस्तकहरू पढ्दै, व्यवस्थाको पुस्तक पढ्दै जाँदाखेरि एदोमीहरू भन्ने तपाईँले सुन्नुभएको हुनुपर्छ। त्यसैले बाइबल ज्ञान र व्यवस्था त्यसरी मिलाएर तपाईँलाई सिकाइएको छ। एदोमीहरू भनेको चाहिँ को हो त भन्ने कुरा तपाईँलाई पहिला म बुझाउँदछु। सबैभन्दा पहिला अब्राहमको बुवा को हो त? तेरा। अब्राहमको बुवाको नाम तेरा। तेराका तीनजना छोराहरू, एउटाको नाम अब्राहम, अर्काको नाम नाहोर, अर्काको नाम हारान। सुन्नुहोस् है, तेराका तीनजना छोराहरू अब्राहम, नाहोर र हारान। ओके, अब अब्राहमको एउटा छोरा, उसको नाम आइसाक अथवा इसहाक। ओके, इसहाकको दुईटा छोरा, एउटा ज्याकुब अथवा याकुब, अर्को चाहिँ येशू भन्ने हुन्छ, यीशु भन्छ त्यसलाई। अनि ज्याकुब भनेको चाहिँ कान्छो, येशू भनेको चाहिँ जेठो। तर ऊ भुत्लै भुत्ला भएको जन्मिएको चाहिँ छ, हामी बुझ्छौँ नि त्यो भुत्लै भुत्ला भएको जन्मिएको। र याकुबको सन्तान 12 कुल, जसलाई इजरायल भनियो। र येशूको सन्तान चाहिँ को हो त भन्दा एदोमीहरू। एदोमीहरू त्यो चाहिँ के भनेदेखि, त्यो के हो भनेदेखि याकुब कान्छो भाइले जेठो दाजु, जो भुत्ला भएको जेठो दाजुलाई झुक्क्याएर अनि त्यसपछि शिकारबाट खेलेर ल्याएर अनि उसको आमाले भनेर अनि आशिष चाहिँ उसले के आइस्याकबाट आशिष चाहिँ ज्याकुबले पाइसकेका थियो, येशूले पाउनु पर्नेमा। तर उसले चाहिँ के गर्यो भने याकुबले उसको चाहिँ के गर्यो भनेदेखि आशिष चाहिँ लुटेर लग्यो, आशिष त लिइहाल्यो, बुवासँग आशिष लिइहाल्यो। भनिसकेपछि पछि फर्केर आउँदा चाहिँ खानेकुरा बुवालाई मनपर्ने शिकार लिएर आउँदाखेरि त आशिष त मैले दिइसकेँ, पकाएर लिएर आएको थियो, दिइसकेँ बाबु, मैले त आशिष त मुख्य आशिष दिइसकेँ अब तँलाई पनि केही न केही चाहिँ बचेखुचेको दिन्छु भनेर भन्दाखेरि दाजुलाई कस्तो मन भयो त भन्दा, ए मेरो भाइ घरैमा बसी बसी मैले पाउनुपर्ने अधिकार पनि लियो, मैले पाउनुपर्ने आशिष पनि मेरो बाउबाट लुटेर लग्यो, मैले पाउनुपर्ने कुरा भनेर चाहिँ आफ्नो घरकै पाठो, घरकै बाख्रो काटेर चाहिँ बाउलाई खुवाएर आफ्नो जिउभरि भुत्ला बनाएर नानाभाँती गरेर बाउलाई फकाइ फकाइकन अब आँखा देख्दैन बुढो मान्छे भइसकेपछि अनि उसले आशिष दिइहाल्यो। त्यसले गर्दाखेरि दाजुलाई एकदमै मन परेको थिएन भनेर यहाँनिर आएर आज तपाईँले क्लियर हुन्छ है। त्यसो गर्दाखेरि दाजुभाइको बिचमा टकराव भयो। टकराव हुँदै हुँदै जाँदा उनीहरू छुट्टिए। छुट्टिँदै गइसकेपछि के भयो त भन्दा एकले भनेको मतलब यो येशूको सन्तानहरू एदोमीहरू भन्न थाले उसको सन्तानलाई, अनि त्यसपछि याकुबको सन्तानलाई 12 कुल भन्न थाले। अनि त्यसपछि दाजुभाइको रिस इबीको कारणले गर्दाखेरि एकले अर्कालाई के गर्ने त खिसी चुरी गर्ने, नराम्रो व्यवहार गर्ने गर्न थाले। र त्यही कुराहरू चाहिँ एदोमीहरू र 12 कुलको बिचको कुराहरू चाहिँ यहाँ भनिएको छ। र तिनै एदोमीहरूलाई चाहिँ परमेश्वरले ओबदिया मार्फत सन्देश दिँदै हुनुहुन्छ। बुझ्नु क्लियर भयो नि होइन? यसरी सन्देश दिँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यसकारण तपाईँले बुझ्नुपर्छ कि यो कहिले काहीँ वंशावली पनि बुझ्नुपर्छ। अनि नाहोरका सन्तान, हारानका सन्तान छन्। हारानका सन्तानबाट लोतको जन्म भएको छ। लोत चाहिँ अब्राहमसँग गएको छ। अनि लोतले चाहिँ आफ्नो छोरीहरूसँग सहवास गरेर बच्चा जन्माएको छ। एउटा मुआबीहरू भएको छ, अर्को चाहिँ अन्मानहरू भएका छ। मुआबीको कुरा पनि हामीले गन्तीको पुस्तक पढ्दा पढ्यौँ, किनभने बाइबल यसरी पढ्यो भने मात्रै तपाईँले बुझ्नुहुन्छ, नत्र कताको कता, कताको जिली, कताको घाट हुनाले तपाईँले कति अहिलेसम्म बुझ्नु भएको छैन 10-20 वर्ष चर्च गए पनि। अब मुआबी भनेर मुआबीहरूलाई आक्रमण गर, मुआबीहरूलाई सबै खतम गर, नाश गर, नष्ट गर भनेर परमेश्वरले भन्नुभएको थियो नि, यिनै मुआबीहरू हुन्। खासमा भन्ने यो तेराका आफ्नै नाति पनाति छोराहरूको बिचको यो लडाइँ हो क्या, खास गरिकन भन्ने बुझ्नु नि त कुरा। अब त्यो कुराहरू तपाईँले क्लियर भइसकेपछि अनि बल्ल यो ओबदियाको पुस्तकलाई बुझ्नलाई सजिलो हुन्छ।
हजुर।
र म पुस्तकतिर लागेँ। ओबदियाको पुस्तकमा तपाईँले के भनिएको छ भनेदेखि सर्वप्रथम तपाईँलाई यो तपाईँले बुझ्न जरुरी के छ भने परमेश्वरले ओबदिया मार्फत के गर्नुहुन्छ त भन्दा एदोमीहरूको लागि न्यायको दिन आएको घोषणा हुन्छ। न्यायको दिन आएको घोषणा 1 देखि 4 सम्म तपाईँले हेर्नुभयो भने यसरी भनिएको छ, परमप्रभु परमेश्वर एदोमको बारे यसो भनिएको छ कि हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ, एकजना राजदूत जाति जाति जातिका बीचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ, हेर म तँलाई जाति जातिको बीचमा क्षुद्र तुल्याउने छु, तँ अति नै तुच्छ हुनेछस्, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानका ध्वान्द्राहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्, तर गरुडहरू जस्तै तँ माथि उडे पनि, ताराहरूको बिचमा तेरो गुण बनाए तापनि त्यसबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। यहाँ परमेश्वरले के घोषणा गर्नुहुन्छ 1 देखि 4 सम्म भन्ने एदोमीहरूलाई अब तिमी एदोमीहरूले परमेश्वरको दण्ड पाउनेछौ। किन दण्ड पाउनेछौ त भन्दा मुख्य कुरा के छ भनेदेखि उसले आफूलाई के गर्यो त, तेरो 2 मा 3 मा भनिएको छ, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। भन्नुको मतलब के भनेदेखि हृदयको घमण्ड भन्ने बित्तिकै हामी के कुरो बुझौँ त भन्दाखेरि जुन प्रकारले परमेश्वरमा उनीहरू घमण्ड गरे, ती घमण्ड गरेको कारणले गर्दाखेरि चाहिँ के हो त, परमेश्वरले के गर्दैछ हुनुहुन्छ त भन्दाखेरि ती एदोमीहरूलाई दण्ड दिने तर्खरमा हुनुहुन्छ। यो घोषणा भयो, अब त दण्ड पाउँछस् भन्ने घोषणा भइसकेको छ। यही कुरा यर्मियाको 49 को 7 पददेखि 22 पदमा पनि तपाईँले हेर्नुभयो भने यही कुराहरू लेखिएको छ कि एदोमीहरूलाई परमेश्वरको दण्ड आउँदैछ। एदोमीहरूलाई परमेश्वरको के आउँदैछ? दण्ड आउँदैछ भन्ने कुराहरू चाहिँ त्यहाँ भनिएको छ। 5 देखि 9 सम्म तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरको दण्ड एदोमीहरूलाई एकदमै पूर्ण रूपमा आउनेछ।
परमेश्वरले एदोमीहरूलाई दिने जुन दण्ड छ, योभन्दा अगाडि हामी इजरायलीहरूको बारेमा भन्थ्यौँ, तर आज एदोमीहरूलाई परमेश्वरले दिने दण्ड कस्तो हुँदैछ त भन्दा त्यो कम्प्लिट हुँदैछ। यानि कि के हुँदैछ, त्यसमा कुनै गुन्जाइस छैन। यो चाहिँ राजाले गरेको हुकुम जस्तै परमेश्वरले हुकुम गर्नुभएको छ ओबदियाको मार्फत, ओबदियाको द्वारा। अनि ओबदियाद्वारा चाहिँ यसरी हुकुम भएको छ, यो दण्ड चाहिँ पक्का पनि हुने नै छ भनेर परमेश्वरले ओबदिया मार्फत भन्नुभएको छ। त्यो कुरा पनि यर्मियाको 49 पदको 7 देखि 22 पदसम्म तपाईँले हेर्नु भने क्लियर हुँदछ। यसको मतलब के हुँदैछ त भन्दाखेरि परमेश्वरले एदोमीहरूको अब दिन नजिक आएको छ, अब तिमीहरू समाप्त हुन्छौ किनभने तिमीहरू घमण्डी छौ भनेर चाहिँ परमेश्वरले यसरी भन्नुभएको छ। अब यहाँनिर सुन्नुहोस्, तपाईँ हामी पनि यदि घमण्डी जीवन जिउँ भने परमेश्वरले हामीलाई भन्नुहुन्छ तेरो नाशको दिन आउनेछ। किनभने घमण्डले परमेश्वरको कारणले होइन, आफ्नै कारणले आफै विनाश हुने भनेको घमण्डको कारण हो। किनभने तपाईँलाई परमेश्वरले घमण्डी बन भनेको छैन। तपाईँ हामी चर्चमा काम गर्ने मान्छे, चर्चमा सङ्गति गर्ने मान्छे, हामी छानिएका मान्छे, हामी चुनिएका मान्छे, जहिले पनि आफ्नो आफ्नो मात्रै स्वार्थ बटुल्नलाई हामी जान्छौँ भने, हिँड्छौँ भने परमेश्वरको काम हामी गर्दैनौँ, परमेश्वरलाई विश्वास गर्दैनौँ, परमेश्वरका जनहरूको हामी आदर गर्दैनौँ भने परमेश्वरले तपाईँलाई र मलाई उहाँकै सन्तान भए तापनि, हेर्नुहोस् है, यहाँ एदोमीहरू पनि तोराकै सन्तान हुन्, एदोमीहरू पनि के भन्छ परमेश्वरले नै बचाएर त्यो कहाँदेखि बचाएका भन्दा नुहाको सन्तानहरू उनीहरू जति बेला पुरै चाहिँ के भएको थियो भनेदेखि जल प्रलय भएको थियो, त्यो बेलामा नुहालाई बचाउँदाखेरि नुहाको सन्तानहरू यिनीहरू पनि हुन्। अब यिनीहरूलाई पनि त परमेश्वरले बचाउनु भएको छ, तर उनीहरू घमण्डी भए। घमण्डी भएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई दण्ड दिनुभएको छ, दिनलाई दण्डको घोषणा गर्नुभएको छ। अब तपाईँ 10 देखि 14 सम्म तपाईँले हेर्नुभयो भने के कारणले परमेश्वरले यिनीहरूलाई दण्ड दिँदै हुनुहुन्छ त? के कारण छ त त्यस्तो दण्डै पाउनु पर्ने? अहिलेसम्म त परमेश्वरको फोकस त इजरायलीमा हो, यहुदाहरूमा हो, 12 कुलमा हो। 12 कुलका मानिसहरूलाई यरूशलेममा लानुपर्ने उहाँको मिसन हो परमेश्वरको। तर यहाँ बिचमा आएर किन फेरि पनि एदोमीहरूतिर परमेश्वर जाइलाग्नु भयो त? किन? यहाँनिर कुरा तपाईँले हामीले बुझ्न जरुरी छ। एदोमीहरू दाजुभाइ, यो 12 कुलका दाजुभाइ खलकहरू हुन्। अनि ती दाजुभाइ खलकहरूलाई किन परमेश्वरले त्यसरी जजमेन्ट गर्नु पर्यो, यानि कि किन उहाँलाई दण्ड दिनु पर्यो भने सुन्नुहोस् मेरो कुरा। अब त्यहाँ 10 देखि 14 सम्म तपाईँलाई मैले भन्नु पर्दाखेरि किन त मुख्य गरेर 4 प्रकारका कामको लागि चाहिँ परमेश्वरले दण्ड दिँदै हुनुहुन्छ। एक नम्बर के हो त भन्दाखेरि उनीहरूले के गरे त भन्दाखेरि यस्तो किसिमको पाप गरे जुन केही पनि गरेन, केही पनि नगरेर गरिने पाप। हेर्नुहोस् है, तपाईँहरू सुन्नुहोस्, केही पनि नगरेर गरिने पाप, जस्तो गन्तीको 32:23 पनि लेखिएको छ, कोही पनि मान्छेले केही पनि नगरिकन बस्यो भने त्यो पनि एउटा परमेश्वरको नजरमा पाप। एदोमीहरूले के गरेनन्? केही पनि गरेनन्, नथिङ। त्यसैले गर्दाखेरि एदोमीहरूदेखि परमेश्वर के हुनुभयो त भन्दा रिसाउनु भयो। किनभने परमेश्वरले भनेको छ कि तिमीहरूले के गर त भन्दा फल्दै फुल्दै जाऊ भनेको छ। तर यहाँ त परमेश्वरको इच्छा हुने, परमेश्वरको महिमा हुने प्रकारको काम उनीहरूले केही पनि गरेनन्। त्यस कारणले परमेश्वरले उनीहरूलाई दण्ड दिँदैन, केही पनि गर्दैन, उनीहरू अल्छेहरू हुन्छन्, अल्छेहरू छन्। त्यस्तै प्रभु येशूले पनि भन्नुभएको छ नयाँ नियममा, तिमी जतिसुकै धनी भए तापनि तिम्रो धन तिम्रै राख, तर जुन दिन तिमी काम गर्दैनौ नि त्यो दिन तिमीले खाने अधिकार छैन, हैसियत छैन, तिमीलाई त्यो दिन खानको लागि तिमीलाई नैतिकताले दिँदैन भनेर यहाँ यसरी भन्नुको मतलब के हो भनेदेखि doing nothing is also sin भनेको मतलब केही नगर्नु पनि एउटा पाप बराबर भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण म के भन्छु भने हाम्रो चर्चमा अनि यहाँ सुन्ने सबैलाई, हाम्रो यो जुम चर्चमा र यो जिएचसी भनेपछि ग्रेस होली चर्चमा के भन्छु भनेदेखि हामीले केही पनि काम गर्न गरेनौँ भने हामी के हुन्छौँ त? हामीले के गरेका हुन्छौँ? परमेश्वरलाई क्रोध, परमेश्वरको क्रोधलाई हामी उक्साएका हुन्छौँ। किनभने केही पनि काम नगर्ने परमेश्वरलाई मन पर्दैन। अनि यहाँनिर आएर के भनेदेखि हिजो गरिब र धनीको कुराहरू भएको थियो, त्यो वचन तपाईँको म्यासेन्जरमा पनि आएको छ। तपाईँले हेर्नुहोस्, एकजना मान्छे किन गरिब हुन्छ भन्दाखेरि उसले केही पनि गर्दैन अनि गरिब हुन्छ। उसले परमेश्वरले दिएको क्षमता प्रयोग गर्दैन, ट्यालेन्ट प्रयोग गर्दैन अनि गरिब हुन्छ। गरिब भएपछि गरिब भए भन्छ, त्यतिकै लत्तो छोडिदिएर हिँड्छ अनि झन् बढी झन् गरिब हुन्छ। त्यसकारण यसरी गरिब हुने प्रकारले अल्छी भएर बस्नु पनि परमेश्वरको नजरमा एउटा नराम्रो कुरा हो। त्यस कारणले गर्दा यी एदोमीहरू पनि त्यो प्रकारका भएको हुनाले उनीहरूलाई परमेश्वरले दण्ड दिनलाई घोषणा गर्नुहुन्छ। दोस्रो कुरा के छ भनेदेखि चाहिँ याकुबका सन्तानहरू छन्, ती इजरायलका सन्तानहरू छन्। इजरायलका सन्तानहरूलाई दुःख परेको बेलामा, उनीहरूलाई पेलिएको बेलामा, उनीहरूलाई सतावट भएको बेलामा, उनीहरूमा चाहिँ बाढी पीडित भएको बेलामा, उनीहरूमा धेरै ठुलो ठुलो चाहिँ समस्याहरू भएको बेलामा यी एदोमीहरूले के गरे त भन्दा आनन्द मनाएर भोज खाएर बसे। रिस आनन्द मनाएर भोज खाएर बसे। अनि त्यही त भन्दाखेरि उनीहरूले परमेश्वरले त्यो हेरिरहनु भएको थियो कि ए मैले छानेको जनको सन्तानलाई दुःख परेको बेलामा तैँले चाहिँ मजा गरेर बस्ने, मस्ती मारेर बस्ने, त्यसकारण तँलाई म कारवाही गर्छु। अब हेर्नुहोस् है, यहाँनिर चर्चमा कति खतरा छ भने जसलाई परमेश्वरले चुन्नु भएको छ, जुन जातिलाई परमेश्वरले चुन्नु भएको छ, त्यसको विरुद्धमा जो मान्छे आउँदछ त्यसलाई अन्ततोगत्वा भनेपछि अन्तिममा लास्टमा सम्ममा परमेश्वरले हेर्नुहुन्छ, हेर्नुहुन्छ, पश्चाताप गर्छ कि क्षमा माग्छ कि माग्छ कि भन्दै हेर्नुहुन्छ, माग्दैन। अनि लास्टमा आएर अब यसले क्षमा माग्दैन भन्ने परमेश्वरलाई थाहा हुन्छ। त्यसपछि परमेश्वरले उसलाई दण्ड दिनुहुने रहेछ। त्यसकारण हामीले सिकेको कुरा के त भन्दाखेरि परमेश्वरले चुनेको जातिमाथि आक्रमण नगर। परमेश्वरले चुनेको पास्टर, एल्डर, डिकन चर्चमा हुन्छ, उनीहरूमाथि आक्रमण नगर। परमेश्वरले चुनेका जनहरू चर्चमा आउने जति मेम्बरहरू छन् चर्चमा, ती सबै सन्तहरू हुन्। अनि बाहिरको मान्छेहरूले जनता, कम्युनिटीका मान्छे, समाजका मान्छेले आक्रमण गर्छ भने त्यो आक्रमण गर्न हुँदैन, परमेश्वरको नजरमा दण्डनीय हो। कतिले चर्च जलाउँछन्, कतिले क्रिस्चियनहरूलाई दुःख दिन्छन्, कतिले के गर्छन्। अनि प्रभु येशूले हो यही कुरालाई लिएर प्रभु येशूले के भन्नुभएको छ भनेदेखि तिमीहरूलाई जसले दण्ड दिन्छ, जसले मेरो खातिर दुःख दिन्छ, मेरो खातिर मार्छ, मेरो खातिर यो गर्छ त्यो गर्छ, हाँस, तिमीहरू हाँस, खुसी हौ, किनभने उनीहरूलाई दण्ड म दिनेवाला छु, तिमीहरूले गर्नु पर्दैन भनेर यहाँनिर आएर तपाईँ हामीले यो पुरानो नियमलाई त्यहाँ नयाँ नियममा आएर जोडिराखेको छ।
आमेन।
त्यस कारणले गर्दा परमेश्वरले एदोमीहरूलाई के गर्दै हुनुहुन्छ? दण्ड दिँदै हुनुहुन्छ। तेस्रो कुरामा किन दण्ड दिँदै हुनुहुन्छ त भन्दाखेरि जब जब इजरायलीहरूलाई दुःख पर्यो, उनीहरूलाई समस्या परेको बेलामा उनीहरूले फाइदा लिए। जस्तो इजरायलीहरूलाई समस्या परेको बेलामा ऋण दिने, पैसा सापटी दिने, अनि त्यसपछि आएर ब्याज बढी बढी लिने, यस्तो किसिमको फाइदा उठाउने हुन्छ नि, कमजोरीको फाइदा उठाउने। कमजोरीको जब इजरायलीहरू पनि त पापी नै हुन् नि, यहुदावासी पनि त पापी नै हुन् नि, तर फरक चाहिँ के हो भने परमेश्वरले छानेका जातिहरू उनीहरू। जब उनीहरूले परमेश्वरले छानेका जाति, यी अब्राहमका सन्तान त होइनन्, अब्राहमका त्यति फरक छ हेर्नुहोस्, त्यो तेराका सन्तान त हो तर अब्राहमका सन्तान त होइन। यिनीहरूको सन्तानसँग, यिनीहरूको सन्तान भनेको को त नाहोरसँग र हारानसँग त परमेश्वरले कुनै पनि एग्रिमेन्ट अथवा करार त गर्नुभएको छैन। करार त अब्राहमसँग गर्नुभएको छ। तेराका तीनजना छोराहरू मध्ये दुईजना छोरासँग त करार गरेको छैन परमेश्वरले। परमेश्वरले करार गरेको त अब्राहम, इसहाक, याकुब र 12 कुललाई हो, या अनि त्यसपछि आएर दाउदलाई हो। यसरी करार गरिएको छ। आफूले करार गरी गरिकन, बचाई बचाइकन, छानी छानिकन, हुर्काई हुर्काइकन ल्याएको आफ्नै सन्तानमाथि कसैले आक्रमण गर्दछ भने उनीहरूको पापमा परमेश्वरले जुन दण्ड दिनुहुन्छ त्यो कमजोरी इजरायलीहरूलाई दण्ड दिँदाखेरि यिनीहरू एदोमीहरू कति खुसी भएका, कति आनन्द गरेका, उनीहरूको कमजोरीमा कति रमाएका उनीहरू हाहा गरेर। अनि त्यसपछि आएर तपाईँले विचार गर्नुहोस् त, गन्तीको पुस्तकमा यिनीहरूले भने एदोमीहरूलाई हामीलाई इजरायलमा जान दिनुहोस्, बाटो दिनुहोस् भन्दा के गरे? त्यहाँ त बाटो हामी तपाईँकोमा केही पनि खाँदैनौँ, केही पनि गर्दैनौँ, हामीलाई बाटोसम्म दिनुहोस्, तपाईँको पानी पनि पिउँदैनौँ भन्दाखेरि यिनीहरूले के गरे? त्यहाँको राजाले आएर झन् भनो तिमीहरू गयौ त्यो भनेर उनीहरूलाई इजरायलीहरूलाई कति नष्ट गरे, कति खतम गरे। जान दिए त त्यो बाटोमा? जान दिएन। त्यस कारणले गर्दा उनीहरूले जुन प्रकारको कमजोरी छ इजरायलीहरूको कमजोरीमा उनीहरूले के गरे?
दिएन।
फाइदा लुटे, उनीहरूलाई जान दिएनन्, उनीहरूमाथि आक्रमण गरे। यो को माथि आक्रमण गरे त भन्दा परमेश्वरले छानेका जनहरूमाथि आक्रमण गरे।
हजुर।
त्यसले गर्दाखेरि पनि परमेश्वरले उनीहरूलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि के भन्छ, कारवाही गर्दै हुनुहुन्छ। चौथो कारण के छ त भन्दाखेरि परमेश्वरले ती मानिसहरूलाई एदोमीहरूमा कारवाही किन गर्दै हुनुहुन्छ भने ती मानिसहरूले परमेश्वरको राज्यको अवहेलना गरे, परमेश्वरलाई अवहेलना गरे, परमेश्वरको विरुद्धमा लागे, परमेश्वरको राज्य विस्तारको, परमेश्वरको योजनाको विरुद्धमा लागे, परमेश्वरलाई जुन प्रकारले आदर गर्नुपर्ने थियो त्यो आदर गरेनन्। त्यस कारणले परमेश्वरले अब यिनीहरूलाई के गर्दै हुनुहुन्छ त भन्दा दण्ड दिँदै हुनुहुन्छ। त्यसै गरिकन आज जतिजनाले परमेश्वरले छानेका, परमेश्वरले छानेका भनेको तपाईँ र हामी, इजरायल मात्रै होइन, हामी नि इजरायली हौँ, हामी नि नाजरीहरू हौँ। हामी नि नाजरी किनभने नासरतमा बस्ने हाम्रो पिता हुनुहुन्छ भनेदेखि हाम्रो नासरतमा घर छैन? तपाईँको पिताको कहाँ घर छ? तपाईँको घर हुँदैन त्यहाँ? तपाईँ हाम्रो पिताको घर नासरतमा होइन इजरायलको, अनि हामी हाम्रो घर नासरतमा छैन, हाम्रो घर नासरतमा छ।
हजुर हुन्छ।
हामी नासरती नाजरीहरू हौँ, किनकि हाम्रो पिता नासरतमा जन्मिनु भयो त हामी त्यहाँ नासरतमा हामी उहाँको घरानामा हामी चाहिँ के भएका छौँ त भन्दा हामी अधिकार लिन पाएका छौँ, हामी हक छ हामीमा।
हजुर।
त्यस कारणले गर्दा परमेश्वरले हामीमाथि पनि तपाईँमाथि पनि बिना काममा विश्वास गरेको कारणले गर्दा अनि कमजोरीमा कसैले फाइदा उठाउँछ, आक्रमण गर्छ भने परमेश्वरले त्यसको बदला लिनुहुन्छ। तपाईँ हामीले चिन्ता केही गर्नै पर्दैन, उहाँले नै सबै गर्नुहुनेछ। आमेन।
आमेन।
दोस्रो कुरा चाहिँ के छ भने 15 देखि 16 पदमा तपाईँले हेर्नुभयो भनेदेखि के भनिएको छ भनेदेखि परमेश्वरले त्यहाँ चाहिँ के भनिएको छ, त्यो जुन दण्ड दिने कुरा चाहिँ प्रमिसै गर्नुभएको छ। त्यही भएर आज हाम्रो चाहिँ हाम्रो पद के हो त भन्दा 15 पद, त्यसमा 16 पनि हामी लिन सक्दछौँ। 15 पदमा के भनिएको छ, सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आएको छ, तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ, तेरा कार्यहरू तेरो आफ्नो थाप्लोमा फर्केर आउनेछन्। अब यहाँनिर के त भन्दाखेरि एदोमीहरूले जुन प्रकारको व्यवहार इजरायलीहरूलाई गरेका थिए त्यही व्यवहार ठ्याक्कै एदोमीहरूमा फर्केर आउनेवाला छ। त्यसैले त नयाँ नियममा जोड्दछु फेरि तपाईँलाई, जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई दिइनेछ, जुन हातले चड्कन हान्नेछौ त्यही हातले तिम्रो पनि चड्कन हानिनेछ भनेको कारण त्यो प्रभु भन्नुभयो, एक गालामा मार्यो भने तिमीले अर्को गाला पनि ताप्दियौ, त्यो अर्कै प्रसङ्गमा भनेको।
हजुर।
यो प्रसङ्ग जोड्दाखेरि चाहिँ के त भन्दा टिट फर ट्याट भन्छ नि, जस्तो तपाईँ हामीले अब यहाँ के कुरा गर्न, एउटै परिवारको कुरा गर्दाखेरि तपाईँले पनि अर्को विश्वासीलाई जे व्यवहार गर्नुभयो त्यो व्यवहार परमेश्वरले तपाईँमाथि गर्नुहुन्छ।
हजुर।
अनि त्यसपछि प्रभु येशूले सिकाउनु भएको छैन हामीलाई, के भन्छ, प्रार्थना गर्न सिकाउनु भएको छ नि, हे
हजुर। हजुर।
हाम्रा स्वर्गमा रहनुहुने पिता। अनि त्यहाँ भनिएको छ मलाई क्षमा दिनुहोस् जसरी मैले मेरो शत्रुलाई क्षमा दिएँ। मैले मेरो शत्रुलाई त्यति क्षमा दिएको छ भने परमेश्वरले पनि यति यति मात्रै दिनुहुन्छ क्षमा। परमेश्वरलाई तपाईँले पुरै क्षमा दिनुभयो भने परमेश्वरले तपाईँलाई पुरै क्षमा दिनुहुन्छ। जस्तो तपाईँले शत्रुहरूलाई गर्नुहुन्छ त्यस्तै व्यवहार तपाईँमाथि पनि परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले यहाँ त्यो कुरा ल्याइएको छ कि परमेश्वरले भन्नुहुन्छ तिमी एदोमीहरूले मैले चुनेकाहरूलाई कस्तो व्यवहार गरेका छौ, एक एकको लेखा मैले लिएको छु, त्यही व्यवहार अब तिमीमाथि हुनेवाला छ भनेर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दै हुनुहुन्छ। त्यसकारण हामी इसाई भएर, हामी विश्वासी भएर कहिल्यै पनि कसैसँग पनि नराम्रो वचन, नराम्रो व्यवहार, बदलाको भावना लिनु हुँदैन। बरु उनीहरूले लिउन्, छोडिदिनुहोस् त्यो कुरा। त्यसको बदला तपाईँले, त्यसको दण्ड तपाईँले होइन, परमेश्वरले नै दिनुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा हामी त्यही भएर शान्ति आउँछ, साँचो शान्ति हामीलाई यसरी आउँछ कि, किनभने कसैले तपाईँलाई बदला लिन खोज्यो, तपाईँले विश्वास गरेको कारणले एक ल्यायो, गाउँ समाजमा तपाईँलाई एक ल्याउँछन्, घरमा पनि एक ल्याउँछन्, अनि त्यसपछि आएर सबैको घरमा समस्या हुन्छ, त क्रिस्चियन भएको हुनाले यहाँ र त्यहाँ हुन्छ, गाउँ समाजमा पनि ए त्यो त क्रिस्चियन हो, त्यसलाई त यो त्यो बार्नुपर्छ भन्छन्, दुनियाँ भन्छन्।
हजुर।
क्रिस्चियन भएको कारणले जे जति पनि तपाईँले र मैले सतावट पाएका छौँ, ती सबै कुरा हाम्रा सम्पत्तिहरू हुन्। अनि त्यो सम्पत्ति जब तपाईँले र मैले यो कुरालाई सम्पत्ति भन्ने सोच्दछौँ, दण्ड हामी होइन परमेश्वरले दिने हो भन्ने सोच्दछौँ भने, जसले तपाईँलाई जतिसुकै नङ्ग्याए तापनि, जतिसुकै क्रिटिसाइज गरे तापनि तपाईँ के गर्नुहुनेछ? नाच्नुहुनेछ, हाँस्नुहुनेछ, खुसी हुनुहुनेछ। किन त भन्दाखेरि त्यो त परमेश्वरले सुन्नुभएको छ, मेरो प्रभुले सुनेर लेखेर राख्नुभएको छ।
हजुर।
जसरी एदोमीहरूलाई उहाँले दण्ड दिनुहुन्छ त्यस्तै त्यो पनि दिनुहुन्छ।
हजुर।
मलाई के चासो, म त हालेलुया भनेर बस्छु, म मेरो प्रभु हुनुहुन्छ। जसरी कसै कुनै बच्चाहरू झगडा गर्दाखेरि के भन्छ, पख तँलाई म मेरो बुवालाई गएर भनिदिन्छु भने पख भन्छ कि भन्दैन? हो, त्यस्तै गरिकन हाम्रो परमेश्वरलाई त त्यो भन्नु पनि पर्दैन। हाम्रो परमेश्वर त्यसै सुनिरहनु भएको छ, यसले यतिसम्म मेरो जनलाई गर्दैछ, यसलाई सुध्रिने मौका दिइरहेको छु, सुध्रेन भने चाहिँ यसलाई चाहिँ भनेर परमेश्वरले त्यहाँनिर लिखितमा राखिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आनन्द मनाउनुहोस्, खुसी। प्रभु येशूले भने त्यही हो, आनन्द, मेरो शान्ति तिमीलाई दिन्छु भनेको के हो? कति यो विचार गर्नुहोस् त, जानेर मात्रै हुँदैन, विचार गर्नुहोस् त, कति आनन्द होला, कति रमाइलो होला।
हजुर।
अनि यस्तो किसिमको परमेश्वरले हामीलाई प्रमिस गर्नुभएको छ। जसरी यहाँ परमेश्वरले एदोमीहरूलाई म चाहिँ कारवाही गर्छु, दण्ड दिन्छु भनेर प्रमिस गर्नुभएको छ।
आमेन। आमेन।
आमेन।
आमेन।
त्यस्तै गरी 17 देखि 20 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ के भनिएको छ भने एदोमीहरूलाई कसले चाहिँ कारवाही गर्छ त? एदोमीहरूलाई कसले कारवाही गर्छ त? एदोमीहरूलाई कारवाही परमेश्वरले डाइरेक्ट गर्नुहुन्न। यहाँ 17 देखि 20 मा भनिएको छ कि एदोमीहरूलाई कारवाही चाहिँ इजरायलीहरूले ल्याउनेछ। इजरायलीहरूलाई नै परमेश्वरले प्रयोग गर्नुहुनेछ। र अनि उहाँले 17 देखि हामी हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ, याकुबको घरानाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ, याकुबको घराना आगो हुनेछ, योसेफको घरानामा एक ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठेसा मोसा रहनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्, एसावको घरानाबाट बाँचेको एउटै पनि हुने छैन, परम प्रभुले यसै भन्नुभएको छ। वाह, तपाईँहरू सुन्दै हुनुहुन्छ?
आमेन।
आमेन। यहाँनिर हेर्नुहोस् त, परमेश्वरको योजना कस्तो छ। परमेश्वरको योजनामा ती एसावका सन्तानहरूलाई, एदोमीहरूका सन्तानहरूलाई जुन प्रकारको भस्म गर्ने आगो लिएर आउने चाहिँ को हुनेवाला छन् त भन्दाखेरि इजरायलीहरू हुनेछन्, 12 कुल हुनेछन्। 12 कुललाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। 12 कुललाई परमेश्वरले प्रयोग गरेर एदोमीहरूलाई, एसावका सन्तानहरूलाई नष्ट नष्ट गर्नुहुनेछ भएर चाहिँ यहाँ यसरी लेखिएको छ। भनेको मतलब के, परमेश्वरले जसलाई चाहनुभयो चाहनुहुनेछ, आफैले पनि उहाँले डाइरेक्ट कारवाही पनि दण्ड पनि दिन सक्नुहुन्छ र उहाँले कोही मान्छेलाई छानेको मध्ये कोही मान्छेद्वारा पनि त्यो कारवाही आउन सक्ने रहेछ, दण्ड आउने सक्ने रहेछ। त्यसैले गर्दाखेरि यहाँनिर किन त त्यो दण्ड आउँदैछ त भन्दाखेरि ती एदोमीहरू जसले परमेश्वरको विरोध गरे, ती एदोमीहरू जसले परमेश्वरको बरखिलाफमा चले, ती एदोमीहरू जसले परमेश्वरको जनहरूको विरोधमा चले, ती एदोमीहरू परमेश्वरका जातिहरू हुन सक्दैनन्। ती एदोमीहरू त कसका जाति हुन सक्छन्? परमेश्वरको विरुद्धका जातिहरू हुन सक्छन्। ती परमेश्वरका विरुद्धका जातिहरूबाट चाहिँ परमेश्वरका जातिहरूलाई उद्धार गरिनेछ। त्यो उद्धार गर्नको लागि चाहिँ के त एकजना मुक्तिदाता आउनेछ लास्टमा। अनि त्यो मुक्तिदाताले, ती मुक्तिदाताहरू यहाँ भनिएको छ, यहाँ चाहिँ के भनिएको छ? मुक्तिदाताहरू भनिएको छ। यहाँ मुक्तिदाताहरू भन्नेको मतलब के भने प्रभु येशू भनेको होइन कि जुनसुकै मुक्तिदाताहरू, उनीहरूलाई सहायता गर्ने सहायकहरू, उनीहरूका साथीहरू, उनीहरूलाई उनीहरूको विरुद्ध उनीहरूको सपोर्टमा आउने जति पनि मानिसहरू छ उनीहरूले पनि केही गर्न सक्दैनन् भन्न खोजेको कुरा त्यो कि परमेश्वरले एनी how एदोमीहरूलाई नष्ट गर्नुहुँदछ। आजको यो वचन हामीले के बुझ्दैछौँ भने परमेश्वरले छान्नु भएको जाति छ एउटा एकातिर, अर्कोतिर परमेश्वरले नछानेको जाति छ। अर्को अर्थमा भन्दा एकातिर परमेश्वरका सन्तान छन्, अर्कोतिर परमेश्वरका विरुद्धका सन्तान छन्। परमेश्वरको सन्तान र परमेश्वरका विरुद्धको सन्तानको बिचमा झगडा छ। अनि परमेश्वरका सन्तान अनुशासित छन् परमेश्वरका विरुद्धका सन्तानहरू भन्दा, तर पूर्ण रूपमा चाहिँ अनुशासित छैनन्। तर परमेश्वरले करार बाँध्नु भएको आफ्नो सन्तानलाई सुरक्षा दिन्छु भनेर, अनि त्यो करार पुरा गर्नको लागि गर्नुपर्ने मान्छेलाई अर्को जातिले आएर एट्याक गर्दैछ। अनि त्यो एट्याक गर्नेहरू चाहिँ के भन्दा परमेश्वरका विरुद्धका मानिसहरू हुन्। ती परमेश्वरका विरुद्धका मानिसहरूलाई चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ। र आज हामी परमेश्वरले छानेका परमेश्वरका आफ्ना चेला चेलीहरू हौँ। परमेश्वरका यूहन्नाको पुस्तकको 1:12 भनेको जस्तो परमेश्वरका हामी परिवारहरू हौँ। प्रभु येशूले भन्नुभएको छ तिमीहरू मेरा को हौ? आमा र भाइहरू हौ। त्यसकारणले आफ्ना आमा र भाइमाथि कसैले एट्याक गर्छ भने परमेश्वरले छोड्नुहुन्छ क्या हो? छोड्नुहुन्न नि। त्यसकारण हामी त परमेश्वरका भाइ, तपाईँहरू त परमेश्वरका आमा। वा है, आमा। म यहाँ मलेसियामा हुँदा पनि त्यो भन्थेँ होइन। अनि परमेश्वरका आमा, अनि ओहो कस्तो आदर गर्नुभएको छ परमेश्वरले। तर त्यस्ताहरू मात्रै आमा हुन् प्रभु येशूका, जसले प्रभु येशूको वचन सुन्छ अथवा परमेश्वरको वचन सुन्छ अथवा नियमित परमेश्वरको वचन सुन्छ, बाइबल सुन्छ, बाइबललाई हेर्छ र पालना गर्छ। दुईटा कुरा छ है, दुईटा कुरा छ।
Amen. Amen.
अनि त्यसो गर्ने मान्छे चाहिँ प्रभु येशूका आफ्ना भाइहरू हुन्, आफ्ना आमाहरू हुन्। आफ्नो भाइहरूलाई र आफ्ना आमालाई प्रोटेक्सन गर्ने दाजुको काम र छोराको काम होइन कि कसले गर्छ र? गर्दैन नि अरूले, होइन? कस्तो मिलाएर भनेको छ त्यहाँ प्रभुको वचन कस्तो छ? म चाहिँ बिचमा, आफू बिचमा बस्नु भएको छ नि परमेश्वर।
एकदम।
किन बिचमा बस्नु भएको छ? उहाँ चाहिँ बिचको परमेश्वर हो नि। एकातिर परमेश्वर पिता, एकातिर पापी मान्छे, बिचमा उहाँ भएर यता पनि यता पनि आउनुहुन्छ। स्वर्ग पनि जाने, मान्छेमा पनि आउने। मान्छेको कुरो प्रार्थना गरेको उहाँ गएर परमेश्वर पितालाई भन्ने। त्यही भएर हामी प्रार्थना गर्दा प्रभु येशूको नाउँमा भन्छौँ। त्यस्तै यही कुरा यहाँनिर आएर भन्दै हुनुहुन्छ परमेश्वरले, तिमीहरू आमा र भाइ, म बिचमा छु भनेको छ। आमालाई पनि आमाको रूपमा म सुरक्षा गर्छु, आदर गर्छु, भाइलाई पनि माया गर्छु, सुरक्षा दिन्छु। मेरो जिम्मेवारी हो, मेरो जिम्मेवारी आएर यो भनेर अराउने भएन सानो भाइलाई, आमालाई पनि दुःख दिने कुरा भएन, आफै त गर्नु पर्यो नि।
Amen. Amen.
प्रभुले कसरी भन्नुभएको छ, हामीलाई कस्तो निश्चितता दिनुभएको छ। आमेन।
Amen.
त्यस्तै यहाँनिर परमेश्वर पिताले गर्नुभएको छ कि जो मानिसहरूले परमेश्वरले छानेको मान्छेमा आक्रमण गर्छ भने उहाँ बिचमा भएर त्यसलाई पुरै नष्ट गर्नुहुनेछ, छानेकोलाई सुरक्षा दिएर स्वर्गमा लानुहुनेछ। आमेन।
Amen.
हुन्छ, आजको वचन हामी यही नै राख्दछौँ। आशा छ तपाईँहरूले ओबदियाको पुस्तकबाट ले के भन्न खोजेको त्यो कुरो बुझ्नुभयो होला। अनि आशा छ तपाईँहरूले पनि यो कुराहरूलाई, जे कुरा भनिएको छ त्यो कुरालाई तपाईँहरूले आफ्नो जीवनबाट लागू गर्नुहुन्छ भन्ने म आशा गर्दछु।
Amen.
आमेन।